मधेश केन्द्रित राजनीतिक दलहरूले सहकार्य र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको मधेश केन्द्रित 8 राजनीतिक दलको बैठकले सहकार्यको वातावरण निर्माण गर्न र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। कार्यदलमा जसपा नेपालबाट मनिष सुमन, लोसपाबाट लक्ष्मणलाल कर्ण, जनमतबाट डाक्टर शरद सिंह यादव, जसपाबाट मोहम्मद इस्तियाक राई, नागरिक उन्मुक्तिबाट गंगाराम चौधरी, जनता प्रगतिशील पार्टीबाट डाक्टर शिवजी यादव र तमलोपाबाट बज्रेश सिंह रहनु भएको छ भने राजेन्द्र महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति पार्टीबाट एक सदस्य रहने सुमनले जानकारी दिनुभयो। कार्यदलले आगामी दिनमा दस्तावेज लेख्ने, आगामी बैठकको संयोजन गर्ने उहाँले बताउनुभयो। बैठकमा अध्यादेशका बारेमा छलफल चलेको र भूमि सम्बन्धी अध्यादेशप्रति ध्यानाकर्षण भएको सुमनले जानकारी दिनुभयो।
देशमा विकसित राजनीतिक परिस्थिति, खास गरेर हामी अहिले संविधान संशोधनको पूर्व सन्ध्यामा छौँ, त्यस्तै निर्वाचन ऐनहरू पनि बनिरहेको छ। यी सबै कुरालाई मध्यनजर राख्दै विभिन्न आठवटा राजनीतिक पार्टीहरू, ती भनेका समान विचार वाहक, समान विचार बोक्ने आठवटा राजनीतिक पार्टी, ती भनेका जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, त्यस्तै नागरिक उन्मुक्ति पार्टी जसपा, त्यस्तै तपाईलाई के भन्छ तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनमत पार्टी, कुन छुट्यो, जनमत पार्टी, यी लगायतका आठवटा पार्टी मिलेर हामी समान विचारवाहक पार्टीहरू एक भएर भविष्यका दिनहरूमा समान रूपले सँगै जाउँ भनेर आठ पार्टीको एउटा मोर्चा, गठबन्धन, सहकार्यको वातावरण निर्माण गर्ने निर्णय गरेका छौँ। सोही सन्दर्भमा आठवटै राजनीतिक दलका एक एकजना नेता रहने गरी आठ पार्टीको एउटा कार्यदल गठन गरिएको छ। सो कार्यदलमा मान्य मनिष कुमार सुमन अर्थात् म आफै जनता समाजवादी पार्टी नेपालबाट, श्री लक्ष्मणलाल कर्ण लोकतान्त्रिक समाजवादी पार्टीबाट, डाक्टर शरद सिंह यादव जनमत पार्टीबाट, मोहम्मद इस्तियाक राई जसपाबाट, मान्य गङ्गाराम चौधरी नागरिक उन्मुक्ति पार्टीबाट, डाक्टर शिवजी यादव जनता प्रगतिशील पार्टीबाट, श्री ब्रजकिशोर सिंह तराई मधेस लोकतान्त्रिक पार्टीबाट र राजेन्द्र महतोजीले नेतृत्व गरेको राष्ट्रमुक्ति पार्टीबाट नाम आउन बाँकी छ। आठवटा साथी मिलेर हामीले कार्यदल गठन गरेका छौँ। यो कार्यदलले भोलिका दिनमा आठ दलीय यो सहकार्यको वातावरण निर्माण गर्ने, दस्तावेजन लेखन गर्ने, आफ्नो आचार संहिता आफै निर्माण गर्ने र यसलाई झन बलियो बनाउन आगामी बैठकहरूको संयोजन गर्ने उद्देश्यका साथ भोलिदेखि नै यो कार्यदल हाम्रो सहकार्यलाई झन सुदृढ गर्न तत्पर हुनेछ। अध्यादेशको बारेमा पनि बृहतै चर्चा चल्यो। सरकारले प्रस्तुत गरेको पाँचवटा अध्यादेशमध्ये सबभन्दा गम्भीर ध्यान आकर्षण हाम्रो त्यो भूमि सम्बन्धी अध्यादेशमा गयो, जसमा सम्मान्य राष्ट्रपतिजीले नै सँगै जारी गर्दा चारवटा एकपटक गर्नुभयो, भूमि सम्बन्धी अध्यादेश अलि पछि बढेर बुझेर गर्नुभयो। त्योप्रति हाम्रो आज यो आठ दलीय गठबन्धनको गम्भीर ध्यान आकर्षण भएको छ। हामी त्यसका अध्ययन पनि गरिरहेका छौँ। त्यो पेश भएपछि हामीले त्यसप्रति आफ्नो विचार प्रस्तुत गरौँला। नभए सामान्य रूपमा अहिले भन्ने हो भने यो महेन्द्रवादीय सोचले मधेसी समुदायलाई अथवा जनजाति समुदायलाई, आदिवासी जनजाति समुदायलाई उसकै भूमिबाट विस्थापित गरी आप्रवासनको नाममा फेरि अर्को एउटा महेन्द्रीय संरचना गठन गर्ने त्यो कुत्सित प्रयास रहेको छ। त्यसप्रति हाम्रो विचार भनेको नकारात्मकै छ। हामी त्यो विधेयकप्रति हाम्रो विचार सकारात्मक छैन। कार्यदलले हाम्रो यो आठ दलीय मोर्चा गठबन्धन जे भनौँ, सहकार्य भनौँ, पहिला त आफ्नै नामको निवारण गर्छौँ, त्यसपछि तपाईँलाई हामीले यसका आचार संहिता निर्माण गर्छौँ, त्यसपछि हामी समान विचारहरूको दस्तावेज लेखन गर्छौँ, आगामी बैठकको संयोजन गर्छौँ। यी र यस्तै कामहरू समान धारणा बनाउँदै अगाडि बढ्छौँ। आठ दलीय गठबन्धन लक्ष्य त्यही हो, एकता नै लक्ष्य हो।
सुमनले भूमि सम्बन्धी अध्यादेशले मधेसी, जनजाति, आदिवासी लगायतका नागरिकलाई उनकै भूमिबाट वञ्चित गरी आप्रवासनका नाममा फेरि अर्को संरचना प्रयास रहेकाले आफूहरूको विचार नकारात्मक रहेको जिकिर गर्नुभयो।